भिड भनेको मासु भातको भिड होइन।
के गर्नुहुन्छ हौ बचाएर? 84मा पनि यस्तै होस्, हामी बोलिन भन्छ 84मा पनि केपी, पछि पनि केपी, जबसम्म बाँच्छ केपी।
यो हाम्रो लागि मात्रै होइन, तपाईँहरूको छोराछोरीको लागि पनि हो। छोराछोरीको बारेमा सोच्नु नि, यही One man revolution is another man terrorism.
तपाईँको छोरा पनि 2 लाखको स्यालेरी खाओस् भनेर तपाईँलाई लाग्दैन नेपाल अन्तर्राष्ट्रियमा
छोराछोरीको
खोजेको छ, त्यसको लागि पनि हो।
चिनियोस् भनेर?
हामीहरूको 3-4वटा एजेन्डाहरू छ, 3वटा कुराहरू छ।
अलिक पछि छोडिदिनु न हामीलाई, कहिले चिन्दैन। अब त
यो चाहिँ ग्यारेन्टी है सर, एकचोटि छोडिदिनु तपाईँहरूको तहब बढ्छ। त्यो चाहिँ कसरी भन्दाखेरि नि देशमा विकास 100% हुन्छ।
नयाँ
अहिले यस्तो दलहरूले गर्दाखेरि यहाँ कस्तो
नयाँ पुस्ता चाहियो होला देशमा।
राजीनामा दिनु, आज छोडिदिनु।
हालत भइरहेछ।
सर,
आज तपाईँकै छोराछोरीले 4 जनाले गोली खायो काठमाडौँमा।
सर हामी सस्तो ठेले जस्तो गर्छौँ, तपाईँ भ्यात्तै लड्छ, हामी भित्र जान्छौँ
One man revolution is another man
acting मात्र गर्नु sir.
Sir, यत्तिकै लड्दिनु क्या, हामी भित्र जान्छौँ सर।
terrorism.
रिहर्सल गर्नु, हामी फिल्म देखाइदिने।
मन्त्रीको नाम के अरे त्यसको? कोही कोही मर्छन् अरे, भित्रको मन्त्रीको नाम पवित्र हो, त्यसलाई घिसार्दै निकाल्छौँ। तपाईँले साँची दिनु पर्यो। हेर्नु त हाम्रो देश कति खाएको छ हौ। तपाईँको खानदानमै कसैले 5 लाखको ब्याग बोकाएको छ? त्यो झोलेको छोराछोरीले चाहिँ कसरी बोक्यो 5 लाखको ब्याग? गुच्ची सुन्नु भएको छ? गुच्ची खुट्टामा लाएर हिँड्छ, कसरी हो सर?
स्टार्ट कसरी भयो? स्टार्ट कसरी भयो भन्दाखेरि सोसियल मिडिया ब्यान गरौँ, ब्यान गरेर के भनौँ भन्दाखेरि रेजिस्ट्रेसन भएको छैन भनेर भनौँ।
रेजिस्ट्रेसन त भएको छ नि त।
रेजिस्ट्रेसन भएको थियो, रेजिस्ट्रेसन के? अनि मेन कुरा चाहिँ के रहेछ भनेदेखि डिक्टेटरसिप ल्याउन खोजेको रहेछ क्या। सबै हामीले उठाएको आवाजहरू चाहिँ रोक्न खोजेको रहेछ।
हो त्यही
कस्तो भन्दाखेरि जस्तो टिकटक जसरी ब्यान भएर आयो होइन, यो मौका यो कतिखेर पनि यो आयो भन्दाखेरि ती दसैँको बेलामा आयो। किन दसैँको बेलामा आयो भन्ने कुरा म्यानिपुलेट हुन्छ। यहाँ ढुङ्गा कसले हान्यो भन्दाखेरि हामी बिचमा झगडा गराउन पनि आएका छन् मान्छेहरू, त्यसको पनि हो। यो सबै कुरा हो यसमा, यही हो।
बुझ्नुभयो सर? हाम्रो दर्ता कहिले भएको म डेट भनिदिउँ, 2079देखि 2080को बिचमा दर्ता भएको, मलाई लेख्नै छ।
ए सुनेकै छैन हौ भनेको त अहिले के भन्नु?